तिमीहरूले भर्खरै पन्थहरू भनेका के हुन् भन्ने विषयमा कानुनी शिक्षा चलचित्र हेर्यौ। केन्द्रीय सरकारले हामीलाई यो परिभाषा र 5 मुख्य विशेषताहरू दिएको छ। तैपनि यी विशेषताहरूको बारेमा छलफल गर्नु चुनौतीपूर्ण छ। यिनलाई बुझ्न कठिन छ। म तिनलाई सरल तर पूर्ण रूपमा व्याख्या गर्ने प्रयास गर्नेछु। राष्ट्रिय सरकारले इसाई धर्मलाई एउटा पन्थको संज्ञा दिएको छ र पवित्र बाइबललाई पन्थको नाम दिएको छ। यी साधारण रूपमा स्वीकारिएका तथ्य हुन्। केन्द्रीय सरकारले इसाई घर मण्डलीहरूलाई र सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई किन पन्थको संज्ञा दियो भन्ने बारेमा भन्दा मेरो अनुसन्धानले मलाई यो कुराप्रति विश्वस्त तुल्याएको छ। परमेश्वरले सबै थोकको सृष्टि गर्नुभएको हो। उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ र उहाँले मानव जातिको सृष्टि गर्नुभएको हो। उहाँले सबै थोकमाथि शासन र ब्रह्माण्डलाई नियन्त्रण गर्नुहुन्छ र त्यसका प्रभु हुनुहुन्छ भनेर गवाही दिने र हामीलाई उहाँको डर मान्न र उहाँको आराधना गर्न लगाउने यी सबै पन्थ हुन्। परमेश्वर धर्मी र पवित्र हुनुहुन्छ भनेर गवाही दिने, परमेश्वरको प्रेम र मुक्तिको गवाही दिने, शैतानलाई दुष्ट शासनको शक्ति, मानव जातिलाई भ्रष्ट तुल्याउने शक्तिको रूपमा निन्दा गर्ने, विशेषतः कम्युनिस्ट पार्टीलाई प्रत्यक्ष आक्रमण र निन्दा गर्ने सबै पन्थहरू हुन्। प्रभु येशू फर्केर आउनुभएको छ भनेर गवाही दिने, देहधारी ख्रिस्टको लागि गवाही दिने र साधारण मानिसको कामलाई मुक्तिदाताको काम नै हो जस्तो गरी कुरा गर्ने र ख्रिस्टका सबै वचन पूर्ण सत्यता हुन् भनेर प्रचार गर्ने र गवाही दिने, मानिसहरूलाई कम्युनिस्ट पार्टीको सट्टा परमेश्वरलाई स्वीकार्न, उहाँमा समर्पित हुन आह्वान गर्ने सबै पन्थ हुन्। उहाँको वचन नै सर्वोच्च सत्यता हो भनी गवाही दिने, पवित्र बाइबल परमेश्वरको वचन हो र वचन देहमा देखा पर्नुहुन्छ नै सत्यता हो भनेर गवाही दिने र कम्युनिस्ट पार्टीको मार्क्सवाद लेनिनवाद विचारधारालाई निन्दा गर्ने सबै पन्थहरू हुन्। आखिरी दिनहरूका ख्रिस्टको गवाही दिने, परमेश्वर फर्किनु भएको छ भनेर प्रचार गर्ने, सबै मानिसलाई परमेश्वरको मुक्ति स्वीकार गर्न लगाउने, स्वर्गको राज्यमा प्रवेश गर्ने एकमात्र बाटोको रूपमा परमेश्वरलाई पछ्याउन आह्वान गर्ने सबै पन्थहरू हुन्। मैले बुझेअनुसार यही कारणले गर्दा सरकारले सबै इसाई मण्डलीहरूलाई, खास गरी सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई पन्थ भनेको छ। के अब तिमीहरू सबैले पन्थ भनेको के हो बुझ्यौ त? चीनमा कम्युनिस्ट पार्टीले शासन गर्छ। कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी नास्तिक पार्टी हो जसले सबै ईश्वरवादलाई विरोध गर्छ। परमेश्वरमा विश्वास गर्ने सबै समूहहरू पन्थका रूपमा दोषी छन् भनेर यसले घोषणा गर्छ। यसले तिनीहरूको पूर्ण अख्तियार देखाउँछ। कम्युनिस्ट पार्टी मात्रै महान, वैभवपूर्ण र सही छ। मार्क्सवाद लेनिनवाद विरुद्ध जाने कुनै पनि कुरा गलत छ। कम्युनिस्ट पार्टीले यो सबैलाई प्रतिबन्ध गर्न चाहन्छ। चीनमा तिमीहरूले कम्युनिस्ट पार्टीलाई नै सबैभन्दा महान मान्नुपर्छ। के यसमा कुनै कुरा गलत छ त? तिमीहरूका दृष्टिकोण चाहे जे भए पनि म तिमीहरू यसलाई खुलस्त रूपमा छलफल गरोस् भन्ने चाहन्छु।
तिमीहरूले सुन्दैछौ?
बोली ख्याल गर।
निर्देशक पानले पन्थहरूको विशेषताहरूको बारेमा राम्ररी व्याख्या गर्नुभयो। सबैले बुझ्यो होला। तर म पनि भन्छु, तिमीहरूको मण्डलीले येशू सर्वशक्तिमान परमेश्वरको रूपमा फर्कनु भएको आखिरी दिनहरूका ख्रिस्ट हुनुहुन्छ भन्छ। तिमीहरू सर्वशक्तिमान परमेश्वरले मानिसलाई शुद्ध पार्न र मुक्ति दिन सत्यता व्यक्त गर्नुहुन्छ भन्छौ। यसले धार्मिक वृत्तमा विभाजन ल्याएको छ र करोडौं मानिसहरूलाई उहाँतर्फ फर्कने तुल्याएको छ। यसले चीनलाई प्रभाव पारेको छ र यसले समाजमा पनि अशान्ति ल्याएको छ। तिमीहरूले सार्वजनिक सुव्यवस्थालाई अवरोध गरिरहेका छौ।
सुन,
त्यसकारण सरकारले सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई पन्थ घोषणा गरेको छ र यसलाई दमन गरेको छ। तिमीहरू सबै धोकामा परेका छौ र पथभ्रष्ट बनेका छौ। आशा छ तिमीहरूले चाँडै पश्चाताप गर्नेछौ र थ्री सेल्फ चर्चको लागि सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई छोड्नेछौ। त्यसपछि तिमीहरू फौजदारी रूपमा जिम्मेवार हुने छैनौ। यो कुरा कस्तो लाग्यो?
तिमीलाई कस्तो लाग्यो भन।
उहाँले भनेको कुरालाई ग्रहण गर।
यो तिमीहरूको आफ्नै फाइदाको लागि हो।
निर्देशक पान वाङज्यू, तपाईहरूले कसरी कम्युनिस्ट पार्टीले धर्महरूलाई पन्थको संज्ञा दिन्छ भनेर व्याख्या गर्नुभयो। तर मलाई के लाग्छ भने सरकारको निन्दा अलिक हास्यास्पद छ। आखिरमा के धर्मी हो र कुन दुष्टता हो भन्ने कुरा त्यो सत्यता अनुरूप र परमेश्वरका वचनलाई पछ्याइएको छ कि छैन त्यही आधारमा हुनुपर्छ। सर्वप्रथम हामीले यो कुरा जान्नुपर्छ, यावत थोक सृष्टि गर्नुहुने एकमात्र साँचो परमेश्वर नै सत्य हुनुहुन्छ। परमेश्वर सर्वोच्च हुनुहुन्छ र हामी सबैले उहाँको आराधना गर्नै पर्छ।
आमेन।
आमेन नभन, भन्न पाउँदैनौ।
भनाइहरू नै छन्, तिमीभन्दा माथि आत्माले हेरिरहेको हुन्छ। मानवले काम गर्छ, स्वर्गले हेर्छ। स्वर्गको इच्छालाई उल्लङ्घन गर्न सकिँदैन। इन्साफ मानिसभित्र हुन्छ। असलले असल र खराबले खराब जन्माउँछ। प्रार्थनाले व्यक्तिलाई स्वर्गको क्रोधबाट बचाउन सक्दैन। यसले उहाँ यावत थोकका शासक हुनुहुन्छ र उहाँले यसलाई अवलोकन गर्नुहुन्छ भन्ने प्रमाणित गर्छ। परमेश्वर सत्यता हुनुहुन्छ र सबै सकारात्मक कुराहरू उहाँबाट आउँछन्। समाजको नियम र नैतिक मानक सबै उहाँको काम र वचनहरूबाट आएका हुन्।
आमेन।
सृष्टिदेखि नै मानिसलाई अगुवाई गर्न, छुटकारा र मुक्ति दिन उहाँले सत्यता व्यक्त गर्नुभएको छ। त्यसकारण उहाँ नै मानिसको सबैभन्दा महान उद्धारक हुनुहुन्छ। उहाँमा विश्वास गर्नु, समर्पणता जनाउनु, उहाँको आराधना गर्नु र मार्ग पछ्याउनु असल कुरा र सही मार्ग हुन् र यी उहाँद्वारा आशिषित छन्। अर्कोतर्फ नकारात्मक र दुष्ट सबै कुरा शैतानबाट आउँछ। परमेश्वरलाई इन्कार गर्ने, प्रतिरोध गर्ने र उहाँलाई शत्रुवत ठान्ने सबै कुरा दुष्ट कुराहरू हुन्। त्यसो भए अब पन्थ भनेको के हो त? उहाँको विरुद्धमा जाने सबै, उहाँले व्यक्त गर्नुभएका सत्यताहरूको विरोध गर्ने सबै, उहाँको कामलाई इन्कार र प्रतिरोध गर्ने वा निन्दा गर्ने सबै, र मानिसहरूलाई अन्धकारमा लैजाने, परमेश्वरबाट टाढा लैजाने र दुष्टतामा फस्दै गर्दा झन दुष्ट बनाउने, यसरी उहाँलाई क्रोध प्रकट गर्न बाध्य बनाउने सबै पन्थ हुन्। यस प्रकारको दुष्टता नै पन्थ हो। सीसीपी शक्तिमा आएदेखि चिनिया नागरिकलाई बहकाउन नास्तिकता र क्रमिक विकासको सिद्धान्त फैलाएको छ र हामीलाई परमेश्वरलाई इन्कार र प्रतिरोध गर्ने र उहाँलाई धोका दिने तुल्याएर उहाँको स्वभावलाई उल्लङ्घन गर्ने, उहाँका श्रापहरू भोग्न बाध्य तुल्याएको छ। उहाँको प्रतिरोध गरेर चिनिया कम्युनिस्ट पार्टीले विपत्ति ल्याएको छ। मानिसहरूले निरन्तर रूपमा कष्ट भोग्छन् र धेरै त विदेशतिर भाग्छन्। धेरै वर्षदेखि आजसम्म सीसीपीले परमेश्वरलाई घृणा गरेको छ र उहाँको विरोध गरिरहेको छ र धेरै दुष्टता गरेको छ, हामीले नाप्न सक्ने भन्दा पनि धेरै। एउटै मात्र वास्तविक पन्थ भनेको चिनिया कम्युनिस्ट पार्टी हो। इसाई मण्डलीहरू पन्थ हुन् भनेर चिनिया कम्युनिस्ट पार्टीले तथ्यहरूलाई बङ्ग्याइरहेको छ।
झाङ मिङदाओ, तैँले कसरी हाम्रा शब्दहरूलाई खण्डन गर्ने र हाम्रो पार्टीलाई पन्थ भन्ने आँट गरिस्? तेरो कत्रो आँट!
निर्देशक पान वाङज्यू, पन्थलाई छुट्याउनको लागि प्रयोग गरिने सिद्धान्तहरूलाई गहन रूपमा विचार गर्नु आवश्यक हुन्छ। हजारौं वर्षसम्म शैतानले मानव जातिलाई भ्रष्ट तुल्याउन त्यसका झुटा शिक्षा र भ्रमहरू प्रयोग गरेको छ, जसले मानिसलाई परमेश्वरलाई इन्कार र प्रतिरोध गर्ने र धोका दिने तुल्याएको छ। यसले हाम्रो संसारलाई झन्झन अन्धकार, दुष्ट र अराजक तुल्याउँछ। कम्युनिस्ट पार्टी शक्तिमा आएपछि नास्तिकता र क्रमिक विकासको सिद्धान्त प्रचार्दै आइरहेको छ। यो संसारमा कुनै परमेश्वर छैन र मुक्तिदाता कहिल्यै आएको छैन र स्वर्ग र पृथ्वीमा म मेरै प्रभु हुँ। मानिसले प्रकृतिलाई जित्न र स्वर्ग र पृथ्वीसँग लड्न सक्छ, साथै नियति तिम्रै हातमा हुन्छ र आफ्नो दुनो आफै सोझ्याउनु पर्छ र पैसाकै भरमा संसार घुमेको छ र चिनिया मानिसलाई भ्रष्ट तुल्याउने यस्तै झुटा शिक्षा प्रयोग गरेको छ, जसले हामीलाई अझै अहंकारी र अभिमानी, स्वार्थी, लोभी र दुष्ट तुल्याएको छ। मानिसको विवेक र मानवता हराएर गएको छ। दियाबलस जस्तै मानिसले नगर्ने दुष्टता केही छैन, चाहे त्यो हत्या गर्ने नै किन नहोस्। ठूलो रातो अजिङ्गर बस्ने संसारकै सबैभन्दा दुष्ट स्थान चीनमा परमेश्वर देखा पर्नु भएको छ र मानिसलाई शुद्ध पार्न र मुक्ति दिन सत्यता व्यक्त गर्नुभएको छ। यसद्वारा शैतानको शक्तिको अन्धकारबाट उम्कन र ज्योतिमा फर्कन सहयोग गर्नुभएको छ।
यी वास्तवमा सकारात्मक कुराहरू हुन्, तैपनि तिनलाई निन्दा, दमन गरिएको र सताइएको छ। त्यसो गरेर के सीसीपीले स्वर्गको विरुद्धमा कार्य गरिरहेको छैन र? विवेक भएका मानिसले परमेश्वरमाथि विश्वास गर्नु सही कुरा हो र उहाँको काम र सत्यताले मात्रै मानव जातिलाई मुक्ति दिन सक्छ भन्ने कुरालाई स्वीकार्छन्। त्यसकारण एकमात्र साँचो मार्ग भनेको सत्यतालाई व्यक्त गर्ने र मानिसलाई मुक्ति दिनुहुने उहाँ नै हो। मानिसलाई बहकाउने, भ्रष्ट तुल्याउने र अन्धकारको मार्ग हिँड्न लगाउने कुरा त दुष्ट पन्थ हो। सही मार्गलाई पन्थबाट छुट्याउने कुराहरू यिनै हुन्। परमेश्वरको कामलाई ग्रहण गर्ने र सत्यतालाई स्वीकार गर्ने मण्डलीलाई पन्थ भनिन्छ भने यसले सत्यतालाई विकृत गर्छ जुन स्वीकार्य छैन।
हो। हो। हो।
हो, परमेश्वर मात्रै मार्ग, सत्य र जीवन हुनुहुन्छ। उहाँको देखापराई र कामले मात्रै मानिसलाई सत्यता र ज्योति दिन सक्छ र मानिसलाई पाप र शैतानको प्रभावबाट मुक्त गर्न र महिमामय गन्तव्यमा ल्याउन सक्छ। उहाँलाई पछ्याउने मण्डलीलाई पन्थको नाम दिइनु जतिको दुष्टता अरू केही छैन। कम्युनिस्ट पार्टीले मात्रै त्यस्तो दुष्टता गर्छ।
हो,
साँचो हो।
उहाँको कामको हरेक चरण मानव जातिलाई मुक्ति दिनको लागि हो। अनुग्रहको युगमा परमेश्वर प्रभु येशूको रूपमा पहिलो पटक देहधारी हुनुभयो। बाहिरबाट हेर्दा उहाँ साधारण देखिनुहुन्थ्यो, तर उहाँले मानव जातिलाई छुटकारा दिन सत्यता व्यक्त गर्नुभयो। उहाँको क्रुसीकरण हुँदा उहाँले मानिसलाई पापबाट मुक्त गर्नुभयो र व्यवस्थाको निन्दाबाट मुक्त गर्नुभयो। यसरी उहाँको अनुग्रह र आशिषमा जिउन दिनुभयो।
आमेन। आमेन।
त्यो बेला यहुदी धर्मले सत्ताधारी शक्तिसँग गुटबन्दी गर्यो र प्रभु येशूलाई दोषी ठहर्याउन जाँच गर्यो। तिनीहरूले उहाँलाई क्रुसमा टाँगे। यसले उहाँको कामलाई समाप्त गर्नेछ भन्ने तिनीहरूले विश्वास गरेका थिए। तर के भयो? आज प्रभु येशूको सुसमाचार सारा संसारभरि फैलिएको छ। करोडौंले परमेश्वरको आशिष प्राप्त गरेका छन्। धार्मिक वृत्तले प्रभु येशू नै ख्रिस्ट र मुक्तिदाता हुनुहुन्छ भनी मानेका छन्। प्रभु येशूको कामबाट निर्मित मण्डली साँचो मार्ग र पुरातन आस्था हो।
आमेन।
आमेन।
नास्तिक कम्युनिस्ट पार्टीले मात्रै इसाई मण्डलीहरूलाई पन्थहरूको रूपमा र पवित्र बाइबललाई पन्थको पुस्तक भनेर निन्दा गर्छ। के यी तथ्यहरू होइनन् र?
हुन्।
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 निर्देशक पान वाङज्यू, चिनिया कम्युनिस्ट पार्टीले प्रभु येशूको कामलाई निन्दा गर्छ र इसाई जगतलाई पन्थ भन्छ। यसमा आश्चर्य छैन। सीसीपी शैतानी शासन हो जसले सत्यता र परमेश्वर दुवैलाई घृणा गर्छ। खास गरी उहाँको देखा पराई र उहाँको कामलाई घृणा गर्छ। यो यसको शैतानी प्रकृतिले गर्दा भएको हो। आखिरी दिनहरूमा प्रभु येशू सर्वशक्तिमान परमेश्वरको रूपमा देखा पर्नु भएको छ, जसले मानिसलाई शुद्ध पार्न र मुक्ति दिन सत्यता व्यक्त र न्याय गर्नुहुन्छ र परमेश्वरको राज्यमा ल्याएर अन्धकार र दुष्टको युगलाई समाप्त गर्नुहुन्छ।
आमेन।
उहाँ देखा पर्नु र उहाँले काम गर्नुभएको तथ्य नै उहाँको कामको चरणमा मानव जातिलाई विकसित हुन नेतृत्व गर्नुहुन्छ र उहाँको सत्यताहरूले मानव जातिलाई ज्योतितर्फ अगुवाई गर्छन् भन्न पर्याप्त छ।
आमेन।
परमेश्वरका वचन र काम बिना मानव जातिले कुनै प्रगति गर्ने थिएन र तिनीहरू झन्झन गहन रूपमा पापमा डुब्ने थिए। परमेश्वरको कामलाई पन्थको कामको रूपमा घोषणा गर्नेहरू कोही छन् भने यो के समस्या हो त? यो हामीले चिन्तन र विचार गर्नुपर्ने कुरा हो। आजभोलि सत्यतालाई प्रेम र ज्योतिको खोजी गर्ने सम्प्रदायका मानिसले सर्वशक्तिमान परमेश्वरका वचनहरू पढेका छन् र ती परमेश्वरका आवाज भएकोमा सहमत भएका छन्। सर्वशक्तिमान परमेश्वर नै आखिरी दिनहरूका मुक्तिदाता हुनुहुन्छ। उहाँका वचनहरू सत्यता हुन् र जसको बारेमा धेरै मानिसले गवाई दिएका र यसलाई फैलाएका छन्। किन कम्युनिस्ट पार्टीले परमेश्वरको काम र मण्डलीलाई निन्दा गर्न सक्दो प्रयास गरिरहेको छ? जुन काम जति धेरै परमेश्वरको काम हो, कुनै कुरा सत्यता हो र धेरै सकारात्मक छ, कम्युनिस्ट पार्टीले त्यति नै यसलाई आक्रमण र निन्दा गर्ने किन गर्छ? के यो स्वर्गको विरुद्धमा जानु र प्रतिक्रियावादी हुनु होइन र? अब हामी सबैले स्पष्ट रूपमा देख्न सक्छौँ, सत्यतालाई घृणा गर्ने, परमेश्वरलाई इन्कार गर्ने र शत्रुवत मान्ने कुनै पनि संस्था वास्तविक पन्थ हो।
मानव जातिलाई भ्रष्ट तुल्याउन र बहकाउन झुट र भ्रम फैलाउने जुनसुकै कुरा पन्थ हो। इसाई मण्डलीलाई दमन गर्ने र दोष दिने अनि परमेश्वरप्रति शत्रुवत मान्ने कुनै पनि कुरा पन्थ हो। ख्रिस्टलाई इन्कार गर्ने, सत्यतालाई इन्कार र सत्यताको विरोध गर्ने र ख्रिस्टप्रति शत्रुवत ठान्ने कुनै पनि कुरा पन्थ हो। कम्युनिस्ट पार्टीले सबैभन्दा बढी परमेश्वरलाई इन्कार गर्छ, उहाँको प्रतिरोध गर्छ, सत्यता र ख्रिस्टलाई घृणा गर्छ। त्यसकारण कम्युनिस्ट पार्टी नै सच्चा दुष्ट पन्थ हो। म यो कुरालाई यसरी हेर्छु। धन्यवाद।